प्रधानमन्त्री बालेन्द्र शाहको प्रशासनिक पुनर्संरचना सङ्केत, मन्त्रालय संख्या घटाउने तयारी कति सम्भव? प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएसँगै देशको प्रशासनिक संरचनालाई पुनर्संरचना गर्ने बहस फेरि एकपटक राष्ट्रिय राजनीतिमा केन्द्रमा आएको छ। विशेष गरी मन्त्रालयहरूको संख्या घटाउने, समान प्रकृतिका मन्त्रालयहरू गाभ्ने तथा सरकारी खर्च कटौती गर्ने विषय अहिले सत्तावृत्तदेखि प्रशासनिक तहसम्म चर्चाको विषय बनेको छ। सरकार निकट स्रोतहरूका अनुसार प्रधानमन्त्री बालेन्द्र शाह सानो तर प्रभावकारी सरकारको अवधारणामा केन्द्रित देखिएका छन्। पछिल्लो समय बढ्दो प्रशासनिक खर्च, निर्णय प्रक्रियामा ढिलासुस्ती, मन्त्रालय बीचको कार्यक्षेत्र दोहोरोपन तथा सरकारी संयन्त्रको जटिल संरचनाले राज्यलाई आर्थिक र प्रशासनिक रूपमा कमजोर बनाएको निष्कर्षसहित सुधारको बहस अगाडि बढाइएको बताइन्छ। नेपालमा सङ्घीयता लागू भएपछि मन्त्रालयहरूको संख्या उल्लेखनीय रूपमा बढेको थियो। समयक्रममा नयाँ मन्त्री व्यवस्थापन, राजनीतिक सन्तुलन मिलाउने प्रयास तथा गठबन्धन राजनीतिका कारण मन्त्रालय विभाजन झन बढ्दै गएको आलोचना हुँदै आएको छ। कतिपय मन्त्रालयहरूबीच कार्यक्षेत्र स्पष्ट नहुँदा एउटै विषयमा धेरै निकाय सक्रिय हुने तर नतिजा कमजोर आउने अवस्था देखिएको प्रशासनविदहरू बताउँछन्। यही सन्दर्भमा अहिले सरकारभित्र सहरी विकास, खानेपानी, भूमि व्यवस्था, वन तथा वातावरण, युवा तथा खेलकुद लगायतका केही मन्त्रालयलाई पुनर्संरचना वा गाभ्ने सम्भावनाबारे छलफल भइरहेको चर्चा छ। यद्यपि सरकारको तर्फबाट आधिकारिक रूपमा कुन मन्त्रालय हटाइने वा कुन मन्त्रालय गाभिने भन्ने अन्तिम सूची सार्वजनिक गरिएको छैन। विश्लेषकहरूका अनुसार यदि मन्त्रालय संख्या घटाउने योजना प्रभावकारी ढङ्गले कार्यान्वयन भयो भने त्यसबाट केही महत्त्वपूर्ण सकारात्मक प्रभाव देखिन सक्छन्। सबैभन्दा पहिलो प्रभाव प्रशासनिक खर्चमा कटौती हुन सक्छ। मन्त्री, राज्यमन्त्री, सचिवालय, सरकारी गाडी, सुरक्षा, कर्मचारी व्यवस्थापन तथा अन्य प्रशासनिक खर्चमा राज्यले ठूलो रकम खर्च गर्दै आएको छ। मन्त्रालय घटेमा यी खर्चहरू कम हुन सक्ने अपेक्षा गरिएको छ। दोस्रो, निर्णय प्रक्रिया छिटो हुन सक्ने तर्क प्रस्तुत गरिएको छ। अहिले एउटै परियोजना वा नीतिगत निर्णयका लागि धेरै मन्त्रालयबीच समन्वय गर्नुपर्ने अवस्था छ। मन्त्रालयहरू गाभिएपछि निर्णय प्रक्रिया छोटिन सक्ने तथा नीति कार्यान्वयनमा गति आउन सक्ने विश्वास सरकार पक्षको छ। तेस्रो, सरकारी संयन्त्रलाई बढी उत्तरदायी र परिणाममुखी बनाउन सकिने दावी गरिएको छ। सरकार निकट अधिकारीहरूका अनुसार मन्त्रालयहरूको संख्या धेरै हुँदा जिम्मेवारी विभाजन अस्पष्ट हुने तथा जवाफदेहितामा समस्या आउने गरेको छ। त्यसैले कम मन्त्रालय, स्पष्ट जिम्मेवारी र कडा अनुगमन प्रणाली मार्फत परिणाममुखी शासन प्रणाली निर्माण गर्न खोजिएको बुझिन्छ। तर यो योजना कार्यान्वयन त्यति सहज भने देखिँदैन। मन्त्रालय हटाउने वा गाभ्ने विषय केवल राजनीतिक घोषणा मात्र नभई संवेदनशील प्रशासनिक र कानुनी प्रक्रिया पनि हो। यसका लागि मन्त्री परिषद निर्णय, कार्यविभाजन नियमावली संशोधन, संगठन तथा व्यवस्थापन सर्वेक्षण, ओ र एम, कर्मचारी समायोजन तथा बजेट पुनर्संरचना जस्ता जटिल प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। त्यसैगरी राजनीतिक चुनौती पनि कम छैन। मन्त्रालय संख्या घटाउँदा सत्तारूढ दलभित्रै असन्तुष्टि बढ्न सक्ने सम्भावना रहेको राजनीतिक विश्लेषकहरू बताउँछन्। नेपालमा मन्त्री पदलाई शक्ति सन्तुलन, दलगत व्यवस्थापन तथा क्षेत्रीय प्रतिनिधित्वसँग जोडेर हेरिने भएकाले मन्त्रालय कटौतीले राजनीतिक समीकरणमा असर पार्न सक्छ। उता विपक्षी दलहरूले भने मन्त्रालय कटौतीको बहसलाई केवल प्रशासनिक सुधारका रूपमा मात्र नहेर्न आग्रह गरेका छन्। उनीहरूले शक्ति केन्द्रीकरण, निर्णय अधिकार सीमित व्यक्तिमा केन्द्रित हुने जोखिम तथा प्रशासनिक असन्तुलनबारे प्रश्न उठाउन थालेका छन्। केही विपक्षी नेताहरूले मन्त्रालय घटाउने नाममा राजनीतिक नियन्त्रण बलियो बनाउन खोजिएको आरोप समेत लगाउन थालेका छन्। सार्वजनिक तहमा भने यस विषयमा मिश्रित प्रतिक्रिया देखिएको छ। एक थरी नागरिकहरूले सरकारी खर्च घटाउने तथा प्रशासन चुस्त बनाउने प्रयासलाई सकारात्मक रूपमा लिएका छन् भने अर्का थरीले केवल मन्त्रालय घटाएर मात्रै सुशासन सम्भव नहुने तर्क गरिरहेका छन्। उनीहरूका अनुसार कर्मचारी प्रणाली सुधार, भ्रष्टाचार नियन्त्रण, पारदर्शिता तथा कार्यक्षमता वृद्धि बिना संरचना परिवर्तनले मात्र दीर्घकालीन परिणाम दिन सक्दैन। यद्यपि अहिलेको बहसले एउटा कुरा स्पष्ट देखाएको छ, देशमा प्रशासनिक सुधार र राज्य संरचना।